जेटिभीको प्रस्तुति दैनिक समाचार हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई म पूजा लामाको नमस्कार। आउनुहोस्, आजको समाचार सुरु गरौँ। जलढका क्षेत्रको सम्भावित पहिलो न्युज पोर्टल जेटिभी हो। यसै जेटिभीको जलढका परिवार फाउन्डेसनले यसपल्ट कोरोना महामारीको समयमा आपत परेको केही असहाय परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको छ। हेर्नुहोस् जलढकाबाट हाम्रो संवाददाताको यो रिपोर्ट।
जलढका क्षेत्रको सम्भावत पहिलो न्युज पोर्टल जेटिभी हो। यसै जेटिभीको जलढका परिवार फाउन्डेसनले यसपटक कोरोना महामारीको समयमा आपदमा परेका केही असहाय परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। यस महत कार्यक्रममा फाउन्डेसनका पदाधिकारी एवं स्वयंसेवीहरूको उपस्थिति रहेको थियो। जम्मा 26 परिवारलाई राहत सामग्री स्वरूप आलु, प्याज, खाने तेल, नुन, चना, मुसुरी दाल, साबुन, परिवारको निम्ति मास्क, ह्यान्ड सेनिटाइजर आदि खाद्यान्न उपलब्ध गराइयो। जेटिभीका यसै फाउन्डेसनको सञ्चार माध्यम रहेको छ। जेटिभीले सानो रूपमा नै भए पनि तथा सीमित स्रोत साधनको भरमा क्षेत्रमा नियमित समाचार अनि मनोरञ्जनात्मक कार्यक्रम पस्कँदै आएको छ तथा समाजसेवामूलक कार्य गर्न एउटा संस्थागत स्वरूप लिएको छ। यसलाई निरन्तरता दिन समाजका सचेत जनताबाट नियमित सहयोग पुर्याइरहेको सम्पादक जय क्याक्टसले जनाएका छन्।
हामीले जरुरी परेको परिवारलाई केही राहत सामग्रीहरू वितरण गर्ने भएका छौँ। भविष्यमा पनि हामी परिवार फाउन्डेसनबाट हाम्रो जग्गाको लागि, हाम्रो समाजको लागि हामी गर्नेछौँ। समाजशास्त्रमा भनाइ छ एउटा विद्वानको, एउटा समाजले आफै एक्लै उन्नति गर्न सक्दैन, तर सोसियल अर्गनाइजेसन, सामाजिक संस्था जस्ता क्लब, एनजिओ, आइसिडिएस, एसएचजी जस्ता संस्थाहरूले चाहिँ समाजलाई चाहिँ उन्नति अनि प्रगति गर्दछ।
जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार गोरुबथान महकुमा समिति गठनार्थ 43 नम्बर समष्टि ब्लक 1 र ब्लक 2, 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टि मिलाएर गठन गर्ने पहलको प्रथम सभा 45 नम्बर समष्टिका सबै नेतृत्वहरूलाई लिएर झोलुङ देउराली रङ्गशाला भवनमा सम्पन्न भयो।
गोजामुमो अध्यक्ष विमल गुरुङको निर्देश अनुसार गोरुबथान महकुमा समिति गठनार्थ 43 नम्बर समष्टि ब्लक 1 र ब्लक 2, 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टि मिलाएर गठन गर्ने पहिलो प्रथम सभा 45 नम्बर समष्टिका सबै नेतृत्वहरूलाई लिएर झोलुङ देउराली रङ्गशाला भवनमा सम्पन्न भयो। महकुमा समिति निर्माण समष्टि समितिले 7 जना योग्य व्यक्तिहरूको नाम पठाइदिनु पर्ने र 4वटा समष्टिका कुल 28 जना प्रतिनिधिहरूलाई लिएर महकुमा समिति गठन हुने औ युवा मोर्चा र नारी मोर्चाबाट पनि सोही अनुसार 7 जना सदस्य नै नाम पठाउने जानकारी गोजामुमो केन्द्रीय समिति सदस्य लीला कुमार गुरुङले दिएका छन्।
तपाई हामी चाहिँ त्यस्तो स्थितिमा पनि भाग्दै ओर्दै भए पनि यो पार्टीलाई, हाम्रो मुद्दालाई बचाएर राखौँ भनेर बसेकोहरू हो। र यो यति बसेकोहरूमै मेलमिलाप भएन, ऊ त्यो पोस्टमा हुनुहुन्थेन, ऊ त्यो हुनुहुन्थेन भन्नेपट्टि लाग्यौँ भने चाहिँ त्यहाँदेखि चाहिँ अर्को साथीहरूले मौका पाउँदा आफू आफै थचिँदै बस्नु सिवाय अर्को उपाय हुँदैन होला है। मैले हेरेको चाहिँ हाम्रोतिर पनि त्यस्तै चल्दैछ। फलना चाहिँ त्यहाँ पोस्टमा हुनु हुँदैन, ढिस्का चाहिँ अन्त साथीहरूले हेरिरहेको छ। किनभने अस्ति पनि त्यो पावरमा बसेर मोज मस्ती गरेको थाहा छ र यसपालि पनि जिटिए टूमा गएर मोज मस्ती गरेको, अहिले साइलेन्स बसिरहेको छ। अब कति बेला मौका पर्छ र इन्ट्रेन्स गरौँ भनेर त्यति बेला ती मौकादारी साथीहरूले फेरि यहाँ आएर त्यो पुरानो सुरुदेखिको भनौँ यो सत्रको त्यस्तो भीषण परिस्थितिहरूलाई झेलेर आउनेहरूलाई फेरि शासन गर्यो भनेदेखि तपाईँहरू आफै आफ फेडअप भएर बस्ने स्थिति आउन नपरोस् र त्यसले गर्दा कोअपरेटिभ भएर अगाडि बढ्नुहोस्।
अहिले पनि शासन गर्ने शासनकर्ताले डिभिजन गरेर शासन गर्दा उसलाई सुविस्ता पर्छ। युनाइट भयो भने त्यो आवाज धेरै दरिलो हुन्छ, खर्रो हुन्छ र त्यो आवाजलाई दबाउन सक्दैन र त्यो आवाजलाई अनदेखा गर्यो भने ठुलो ड्यामेज हुन्छ, त्यो कुनै पनि फिल्डमा होस्, राजनीतिक मात्र होइन, सबै क्षेत्रमा। त्यसले गर्दा यसलाई डिभिजन गरेर अलग अलग गरेर त्यसलाई ट्याकल गर्नु पऱ्यो भने तिमीसँग म ठिकै छु, तिमीसँग म ठिकै छु, तर हामीलाई एक हुन दिँदैन। आज बङ्गालले पनि त्यही नीतिमा राजनीति गरिरहेको छ। हो कि होइन भन्नुहोस् त? कुनै पनि पार्टी किन नहोस्, कुनै पनि खेमा किन नहोस् न, डिभिजन गरेर उनीहरूले हामीलाई राजनीति गरिरहेको छ। त्यसको अर्थ चाहिँ युनाइट नहोस् अनि अलग अलग रूपमा यिनीहरूलाई ट्याकल गर्नको निम्ति हामीलाई सुविधा हुन्छ। अनि त्यो आवाज फ्यातुलो हुन्छ, त्यो फ्यातुलो आवाजलाई फ्यातुलो तरिकाले नै समाधानको बाटोमा हामी जान सक्छौँ र त्यसलाई ट्याकल गर्न सक्छौँ भने रणनीति बनाउने सरकारको रणनीति कार्यालयले त्यो आधारमा तयार गरिरहेको हुन्छ। र आज हामी पनि त्यही रूपमा नै त्यसरी छौँ। र यो सब डिभिजन कमिटी म 2007 सालदेखि जब गोर्खा जनमुक्ति मोर्चामा म चाहिँ सामेल भएँ र मैले सबैजनालाई हामीसँग जोडिएका जति पनि जनता हुनुहुन्छ, पब्लिक हुनुहुन्छ, उहाँसँग 2007 को यो एउटा अक्टोबर 7 तारिक गोर्खा जनमुक्ति मोर्चाको झन्डा जब जन्म भयो आदरणीय विमल गुरुङज्यूको नेतृत्वमा, त्यति बेला मैले भनेको थिएँ अब सबैजना एक हुनुपर्छ विमल गुरुङको नेतृत्वमा। के को लागि भन्दाखेरि जातिको लागि र हाम्रो राज्यको निम्ति अब एक हुनुपर्छ।
आज गोरुबथानको पत्रकारहरू भेला भएर एउटा पत्रकार संगठन गठन गरे। दालिम होमस्टेमा बसिएको सभाले गोरुबथान जर्नलिस्ट क्लब नामक संगठनको सञ्चालन समिति गठन गरेको छ। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो प्रतिवेदन।
आज गोरुबथानका पत्रकारहरू भेला भएर एउटा पत्रकार संगठन गठन गरे। दालिम होमस्टेमा बसिएको सभाले गोरुबथान जर्नलिस्ट क्लब नामक संगठनको सञ्चालन समिति गठन गरेको छ। पत्रकारहरूको हितार्थ काम तथा सुरक्षा हेतु नवगठनीय यस संगठनको सञ्चालन समितिमा सभापति महेश्वर प्रधान, उपसभापति रोहन राई, प्रभात राई, सचिव योगेश राई बछाना, सहसचिव डिबी मुखिया र देवाकर सार्की, कोषाध्यक्षमा सुमित रसाइली र दीप्ति विश्वकर्मालाई चयनित गरियो। योगेश बछानाद्वारा सञ्चालित यस सभालाई सभाध्यक्ष हेमन्त कुमार गुरुङले गरेका थिए। चयनित सदस्यहरूलाई खदा लगाई स्वागत पनि गरियो। आजको सभामा डाउनहिल गोरुबथान, नमस्ते गोरुबथान, जेटिभी, मिसन हिल चियाबारी, Gorubathan web, straight out Gorubathan, Darjeeling express आदि पोर्टलका सदस्यहरू भेला भएका थिए।
नमस्कार। आज 18 जुलाई 2021 आइतबारको दिन विशेष गरेर गोरुबथानका हामी जति पनि पत्रकारहरू छौँ, विशेष गरेर पोर्टल चलाएर बसिरहेका जति पत्रकारहरू छौँ, उनीहरू सबैकोलाई सङ्गठित पार्न हेतु हामीले गोरुबथान जर्नलिस्ट क्लबको सुरुवात गरेका छौँ, जसमा आजको यस बैठकले कमिटीको चयन गरेको छ, जसमा सभापति म स्वयं महेश्वर प्रधान, उपसभापति रोहन राई अनि प्रभात राई हुनुहुन्छ। यसै गरिकन सचिवमा योगेश बाछना राई हुनुहुन्छ भने सहसचिवमा डिबी मुखिया अनि दिवाकर सार्की हुनुहुन्छ। कोषाध्यक्षमा सुमित्र साइली अनि सहकोषाध्यक्षमा दीप्ति विश्वकर्मा हुनुहुन्छ भने हाम्रा सदस्यगणहरूमा क्रमैले रोहित शर्मा, पवन राई, तेजेन्द्र गुरुङ, पुण्य प्रधान, प्रणेश थापा, सागर खालिङ, हेमन्त कुमार गुरुङ, पूजन खवास, निरज राई, पूजा लामा, प्रयास राई अनि रञ्जन शाहको यो समूहलाई लिएर हामीले एउटा समूह सुरु गरेका छौँ। विशेष गरेर गोरुबथानमा विगतदेखिको लिएर वर्तमानसम्ममा थुप्रै रिपोर्टिङहरू, न्युजहरूलाई अघि बढाउने काम गोरुबथानको जति पनि जो गोरुबथान क्षेत्रहरूभरिमा, गोरुबथान खण्डभरिमै जे जति पनि घटनाक्रमहरू हुन्छ, ती जम्मै घटनाक्रमहरूलाई न्युजको रूपमा तयार गरेर, कभर स्टोरीको रूपमा तयार गरेर जनता समक्षमा ल्याउने गरेको थियो। त्यसमा हामी एक्लै एक्लै पाराले आफ्नै ढङ्गमा आफ्नै प्रकारले यो कार्यहरू गरिरहेका थियौँ भने अब आजदेखि हामी सङ्गठित भएका छौँ र सङ्गठित हुनुको नातामा अनुशासनात्मक ढङ्गमा अवश्य हामीले अन्य थुप्रै यो कामहरू गर्नेछौँ। यो जानकारी पनि हामी हजुरलाई दिन चाहन्छौँ। करिब हामीसँग भएका गोरुबथानभित्रैका 8वटा जस्ता हाम्रा पोर्टलहरूलाई लिएर हामीले यो गरेका छौँ, जसमा सम्भवतः अहिले हामीसँग डाउनहिल गोरुबथान, नमस्ते गोरुबथान, गोरुबथान वेब, जेटिभी, मिसिनेल चियाबारी, स्ट्रेट आउट गोरुबथान र दार्जिलिङ एक्सप्रेसका सदस्यहरूलाई लिएर हामीले यो काम गरेका छौँ। भविष्यमा पनि यस्ता थुप्रै हामी योजनाबद्ध कार्यहरू रहेको छ, हामी अगाडि बढ्दै यी कामहरू गर्नेछौँ। र आजको यो प्रेस भेलामा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब उसोको जति पनि कार्यक्रमहरू रहेका हुन्छ त्यसमा हजुरहरूले कृपया गोरुबथान जर्नलिस्ट क्लबलाई सम्झिदिने हामी यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा 44 नम्बर समष्टिले पार्टीको नयाँ मनोनित वर्किङ प्रेसिडेन्ट अनित थापाको साथ नछोड्ने भन्दै प्रेस कन्फरेन्स गरे। उक्त प्रेस कन्फरेन्समा 44 नम्बर समष्टि लगायत समष्टि नारी मोर्चा, युवा मोर्चा, एचटिपिए आदिको प्रतिनिधिगण उपस्थित थिए। गोर्खा जनमुक्ति मोर्चा पूर्व अध्यक्ष विनय तामाङले आफ्नो पद तथा पार्टीको साधारण सदस्यताबाट राजीनामा दिए पनि समष्टिबाट विनयसित कोही व्यक्ति पनि नगएको जानकारी गराए।
अन्यलमा परेको थियौँ र 16 तारिकको दिन खरसाङमा एक सभा भयो। केन्द्रीय समितिको सभा भए पश्चात हामी सो सभामा हामी पनि उपस्थित रहेका थियौँ, नारी मोर्चाको पक्षबाट, युवा मोर्चाको पक्षबाट अनि समष्टि कमिटीको पक्षबाट। र त्यस सभामा केन्द्रीय समितिको सम्पूर्ण निर्देश बमोजिम हाम्रो फेरि पनि सङ्गठनलाई अगाडि बढाउनुको लागि, गोर्खा जनमुक्ति मोर्चालाई अगाडि बढाउनुको लागि हाम्रा जो गोर्खा जनमुक्ति मोर्चाका जेनरल सेक्रेटरी हुनुहुन्थ्यो माननीय श्री अनिल थापाज्यू, उहाँलाई सर्वसम्मतिले केन्द्रीय समितिको सर्वसम्मतिले चयन गरे पछाडि उहाँलाई एक्टिङ सभापतिको रूपमा चयन गरे पछाडि 44 नम्बर समष्टिको पक्षबाट हामी सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा, डिडिपिएलयु, एसटिपिटिए सँगसँगै हाम्रो जुस्लो सबै सङ्गठनद्वारा हामी उहाँलाई मनोनित केन्द्रीय समितिले मनोनित गरेको पोस्टलाई हामी सहर्ष स्वीकार्दै भविष्यको कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा 44 नम्बर समष्टिले यसलाई अझ सशक्त बनाएर सङ्गठनलाई अगाडि बढाएर हाम्रो यस क्षेत्रको विकास गर्नुमा, यस क्षेत्रको बेरोजगार भाइहरूलाई रोजगार दिनुमा हामी कुनै पनि कसरत नछोड्ने अनि हामी अनित थापाज्यूको जो नेतृत्व छ उहाँलाई हामी साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढ्नेछौँ भन्ने हामी सम्पूर्ण हाम्रो 44 नम्बर समष्टि सँगसँगै हामी यस च्यानल मार्फत सबैलाई जानकारी गराउन चाहन्छौँ। सँगसँगै यस क्षेत्रमा धेरैवटा कतिवटा सोसियल मिडियाले, कतिवटा मिडियाले भनेको होला कि यस क्षेत्रबाट 44 नम्बर समष्टिबाट धेरैजना अन्य दलमा गए भन्ने, तर अहिलेसम्मको वर्तमान परिस्थितिमा अहिलेसम्मको सम्पूर्ण हाम्रो 44 नम्बर प्रशाखा लेभलसम्मको कोही पनि हाम्रो क्षेत्रबाट कुनै पनि दलमा नगएको हामी जानकारी गराउन चाहन्छौँ अनि भविष्यमा पनि जाने छैन। र हामीले यस विषयमा हामी शाखा प्रशाखा बुथ लेभलको सबैलाई हामीले बोलाएर सभा गर्ने हामीले निर्णय लिइसकेको छौँ। अनि हिजो मात्र पनि हामीले हाम्रो युवा मोर्चा, नारी मोर्चालाई लिएर, हाम्रो एसटिपिटीलाई लिएर समष्टि कमिटीले हामीले एक्जिक्युटिभ बोडी बसेर हामीले हिजो पनि एउटा सभा गरिएको छौँ। सो सभामा आउँदो दिनको कार्यक्रमहरूलाई हामीले सशक्त बनाएर लाने अनि भविष्यमा हाम्रो यस ठाउँको उन्नतिको लागि, यस ठाउँको बेरोजगार भाइहरूलाई रोजगार दिनुको लागि हामी कुनै पनि हालतमा पछि सर्ने छैनौँ र सबैलाई निवेदन गर्न चाहन्छौँ 44 नम्बर समष्टिको पक्षबाट हाम्रो जति पनि कार्यकर्ताहरू छन् अनि हाम्रो समर्थकहरू छन्, तपाईँहरू नअत्तालिकन कुनै आवेशमा नआएर तपाईँहरूले हठात निर्णय नलिएर र भविष्यमा तपाईँ सोच विचार गरेर यस ठाउँको विकासलाई, यस ठाउँको उन्नतिलाई अगाडि लानुपर्छ भन्ने सोच राखेर, म भएर होइन हामी भएर बाँच्नुपर्छ भन्ने सबैको सोच राखेर नयाँ सोच र नयाँ विचारले हामी कसैलाई पनि हामी दोषाउने छैनौँ।
चुङथुङ मारिबुङ समष्टिबाट विभिन्न दललाई त्यागेर आज पातलेबास पार्टी कार्यालयमा गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको छ। गोजमुमो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले खदा लगाएर पार्टीमा स्वागत जनाउनु भएको छ। हेर्नुहोस् दार्जिलिङबाट हाम्रो संवाददाता सबिता संकल्पको यो।
क्लिक गर्नु नि, क्लिक।
र सबैलाई जय गोर्खा। आज चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत मारेबुङ सुरबिर गाउँबाट हाम्रो पार्टीकै पुरानो सदस्यहरू जो चाहिँ 2017 देखि यतातत छरिएर बीजेपी, टिएमसी अनि धेरै अन्य पार्टीहरूमा गएका थिए, उहाँहरू फेरि पनि आफ्नै घर फर्किएर उहाँहरू आउनु भएको छ र उहाँहरूलाई आज पात्लेबाद स्थित पार्टी कार्यालयमा अध्यक्ष महोदयको हातबाट खदा लाएर स्वागत गरिएको छ। र आज लगभग हाम्रो समष्टिबाट यहाँ 9 जना सदस्यहरूले आज पार्टी जोइन गरेका छन्, फेरि उहाँहरू घर फर्केर आएका छन्। र म समष्टि कोअर्डिनेटरको हैसियतमा उहाँहरूलाई यसरी यहाँ ल्याउने कार्य भयो आज है। र उहाँहरू आफ्नो स्वेच्छाले र आफ्नो सबै पुरानो कुराहरूलाई भुलेर आजदेखि फेरि उहाँहरूले हाम्रो पार्टीमा नयाँ रूपमा उहाँहरूले अंशग्रहण गरेको छ र अध्यक्ष महोदयले उहाँलाई स्वागत गर्नुभएको छ। र यो हाम्रो चुङथुङ मारेबुङ तामसाङ समष्टिको फर्स्ट स्टार्टिङ फेज आज हामीले यो गरेका हौँ। र हिजो मात्रै हाम्रो अध्यक्षको जन्म दिवस थियो, उहाँको बर्थडे थियो। उहाँहरूलाई एउटा उपहार स्वरूप हामीले समष्टिको कार्यकर्ताहरू मिलेर शाखाका प्रेसिडेन्ट सेक्रेटरीहरूसँग हामीले लगातार रूपमा यसरी पार्टी फैलाउने कार्यक्रम हामीले अगाडि गरिरहेका छौँ। र अझै पनि हाम्रो समष्टिमा धेरै हाम्रा समर्थकहरू अब फेरि घर फर्किने कार्यक्रमहरू अब हुन गइरहेको छ। र यो फर्स्ट फेजमा हामीले आज 9 जनालाई हाम्रो घरमा फेरि पनि यसरी जोइन गराएका छौँ भने अब आउनेवाला दिनहरूमा पनि समष्टिमा यस्तो प्रकारको धेरै कार्यक्रमहरू हुनेवाला छ। र आज विशेष रूपमा हाम्रो महकुमा समिति महासचिव श्री शरण लामाज्यू, साथै मेरो सहयोगी साथी बुद्ध तामाङ र विधान राईज्यू उहाँ उपस्थित हुन सकेन, उहाँहरूको आफ्नो अलिकति व्यस्तताको कारणले। र विशेष शरण लामा दाजुसँग हाम्रो सरसल्लाह परामर्श भए बापत आज यो कार्यक्रम सम्पन्न भएको म यो घोषणा गर्न चाहन्छु। र आज उहाँहरूलाई हाम्रो अध्यक्ष महोदयले पार्टी कार्यालयमै स्वागत गर्नुभएको छ। र अब हाम्रो यहाँ मारेबुङ सुरबिर गाउँ हाम्रो पार्टी जोइन गर्नुहुने साथी गौरव तामाङज्यूले पनि एक दुईवटा शब्द राखिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अब हामी अब के हो भने है, हुनु त यो हाम्रो अब यताउता यताउता भएर यता कोही घरि कोही पार्टीमा गयो, कोही कता गयो, के गर्यो है, यो अब ठिकै हो, जानेहरू अब गयो र पनि अब उनीहरूले नसोचिकन गयो र पनि अब फेरि हामी यो आफ्नो अब घरमा अब फर्केर आएको छौँ। र अब म अब लगायत अरू मेरो अब छ, मेरो अब सबै मेरो समाजको मान्छेहरू आफ्नो मारेबुङको होइन, उनीहरू पनि अब होइन यो उयसमा अब के अरे आइदिन्छ होइन, आइदिनु हामी अब यही उयो गर्छौँ होइन।
तपाईँहरू कतिजनाले आज समर्थन गर्नुभयो?
आज हामी 9 जना है आएर, 9 जना आएर हामी समर्थन गरेको छौँ है।
तर कुन कुन पार्टीबाट चाहिँ आज यहाँ समावेश हुनुभएको?
अब हामी यहाँ कसै अब थियौँ अब प्रायः पार्टीबाट है, अब कसै यो टूतिर थियो, कसै अब केतिर थियो होइन, कसै टिएमसीतिर, सबै अब पार्टीहरू अब उयो गरेर चाहिँ यहाँ आज हामी आफ्नो घरमै फर्केर आएको छौँ। र फेरि हामी अरूलाई पनि अब यसरी गर्छौँ है, ल्याउनु आउनुपर्छ, आफ्नो घरै फर्केर आउनुपर्छ भन्ने चाहिँ अब उयो गर्छौँ हामी, निमन्त्रण गर्छौँ।
गोरुबथान नागरिक मञ्चको आयोजनामा भिडियो भोलिन्टियर्सद्वारा प्रायोजनामा कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान खण्ड 3 मिसन हिल चिया कमानका गाउँवासी लगायत कमानका स्टाफ, बडाबाउ अनि सहप्रबन्धक लगायत चिया श्रमिकहरूलाई मास्क, सेनिटाइजर 530वटा जति वितरण गरे। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो रिपोर्ट।
गोरुबथान नागरिक मञ्चको आयोजनमा भिडियो भलन्टियर्सद्वारा प्रायोजनमा कालिम्पोङ जिल्ला अन्तर्गत गोरुबथान खण्ड 3 मिसन हिल चिया कमानका गाउँवासी लगायत कमानका स्टाफ, बडाबाउ अनि सहप्रबन्धक लगायत चिया श्रमिकहरूलाई मास्क एन्ड सेनिटाइजर 530वटा जति वितरण गरे। उक्त मास्क एन्ड सेनिटाइजर वितरण कार्यक्रममा चिया कमानका प्रबन्धक पिनाकी राय, अभिजित राय सहप्रबन्धक फिल्ड, राजाजी ठकुरी क्लर्क, रामविनोद झा फ्याक्ट्री सहप्रबन्धक, सम्पूर्ण दाहाल चपरासी, राजेन बुढाथोकी मन्सी अनि डिबी छेत्री डिटिपिएलयु सभापति कालिम्पोङ, दीपक कार्की युवा मोर्चा सभापति आदिको विशेष उपस्थिति रहेको थियो।
दर्शकवृन्द, भोलि फेरि यस्तै समाचारहरू लिएर समयमा नै उपस्थित हुने बाचासहित आजलाई बिदा दिनुहोस्। शुभरात्रि।
जलढका टेलिभिजन।